कहाँ विद्यार्थीले मासिक फी 1 रुपियाँ पनि तिर्नु पर्दैन, त्यो इसिडीदेखि कक्षा 12 सम्म। हाम्रो सोच के छ भने सजायले विद्यार्थीलाई बिगार्छ, त्यस कारणले हामी सकेसम्म मायालु वातावरणमा उनीहरूलाई विद्यालय आउँ बनाउने, विद्यालयमा सर म्याडमहरूसँग घुलमिल हुन लगाउने गरेर चाहिँ पठन पाठन गरिरहेका छौँ। हाम्रो विद्यालयमा भएका असहाय नानीहरू, कमजोर आर्थिक अवस्था भएका बालबालिकाहरूलाई विभिन्न अवसरहरू दिने गरेको छ। यो विद्यालयले आफै निर्णय गरेर कसैलाई नयाँलाई वा आफ्नो भनेर वरपरको भनेर विद्यालयले ठाउँ दिन सक्दैन, किनभने विद्यालयमा यो सरकारी संस्था भएको कारणले गर्दाखेरि शिक्षक सेवा आयोगबाट सिफारिस भई स्थायी शिक्षकहरू विभिन्न क्षेत्रबाट आउनुहुन्छ र विद्यालयमा अस्थायी स्थायी जुन रूपमा नियुक्ति भए पनि उहाँहरूले आफ्नो नियमअनुसार काम गर्दै अगाडि बढ्नुहुन्छ। स्थानीयलाई नै भनेर कुनै विशेष व्यवस्था हुने व्यवस्था छैन। विगत 22-23 वर्ष अगाडिदेखि नै म यो विद्यालयमा अध्यापन गर्दै आएको कारणले गर्दाखेरि विद्यालयको भौतिक स्वरूपमा हामीले पूर्णतया परिवर्तन गरिसकेका छौँ। विद्यालयको शैक्षिक गतिविधिमा पनि हामी धेरै अगाडि बढिसकेका छौँ। विगतमा हामी एउटा पाठ्यपुस्तकको भरमा विद्यार्थीलाई टहरमा राखेर चाहिँ पठन पाठन गराइरहेका थियौँ भने अहिले हामीसँग कक्षा 9-10 मा स्मार्ट बोर्डबाट हामी पठन पाठन गराइरहेका छौँ।
नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते।
आरामै हुनुहुन्छ?
ठिक छु।
अहिले यो स्कुलमा आइराख्दाखेरि तपाईँको समस्या मात्रै नभएर व्यवस्था भएको कुराहरू पनि मैले हजुरहरूलाई समिट गरेर चाहिँ देखाउँदैछु।
हजुर।
तपाईँलाई मैले के क्वेसन गर्दैछु भने आज तपाईँको यो स्कुलमा हिजोको दिनमा कस्तो थियो र आजको दिनमा कस्तो छ, अब भोलिका दिनमा कस्तो हुनेवाला छ, र अर्को कुरा तपाईँको अध्यक्षज्यूले के के गर्नुभयो र प्रिन्सिपलज्यूले के के गर्नुभयो र यहाँको टिचरहरू अहिलेसम्म एउटै टिचर भइराख्नुको कारण के के हो, त्यो विषयमा चाहिँ मैले आज हजुरलाई सोध्दैछु।
हजुर।
अब सुरुवातमा मैले हजुरलाई सोध्नै पर्ने क्वेसन चाहिँ स्कुलमा विद्यार्थी कतिजना छन्?
हामी कहाँ 2081 को शैक्षिक सत्रमा चाहिँ 319 जना विद्यार्थी हामी कहाँ अध्ययनरत छन्।
जबकि हजुर प्रिन्सिपलको भूमिका निभाइरहनु भएको छ।
हजुर।
हजुर आउन बित्तिकै के के चेन्ज भयो?
सामुदायिक विद्यालयमा प्रधानाध्यापकहरू परिवर्तन हुने भन्ने कुरो स्वाभाविक प्रक्रिया हो। यस विद्यालयको विद्यालय व्यवस्थापन समितिले मलाई यस विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी दिइसकेपछि मैले विगतमा भएका विगतका प्रशासनका राम्रा कुराहरूलाई अनुसरण गर्दै केही नयाँ शैक्षिक कार्यक्रमहरू अगाडि ल्याएँ। भौतिक निर्माणका कुराहरूलाई व्यवस्थापन समितिसँग सरसल्लाह गर्दै परिवर्तन गर्ने प्रयास गरेँ र धेरै हदसम्म हामीले भौतिक रूपमा पनि परिवर्तन गऱ्यौँ र शैक्षिक कार्यक्रमहरूमा हामीले चाहिँ नयाँ नयाँ शैक्षिक गतिविधिहरू, प्रशिक्षणहरू, तालिमहरू लगायतका कार्यक्रमहरू गरेर विद्यार्थी र शिक्षकहरूमा एउटा नयाँ ऊर्जा ल्याउने प्रयास हामीले गऱ्यौँ, जसको फलस्वरूप हामीले त्यसको नतिजा वर्षेनी परीक्षा फलमा देखेका छौँ। हाम्रो नतिजामा चाहिँ त्यो कुरो प्रतिबिम्बित भएको छ।
अहिले अध्यक्ष हुनुहुन्छ हाम्रो शम्भु थापा।
हजुर।
शम्भु थापा आइसकेपछि स्कुलमा के के परिवर्तन भयो र के के परिवर्तन हुन बाँकी छ?
विद्यालयमा उहाँले चाहिँ उहाँको दोस्रो कार्यकाल हो यो। विद्यालयमा प्रवेश गरेदेखि नै विद्यालयको चौतर्फी हितका लागि उहाँले आफ्नो बलले भ्याएसम्म काम गर्नुभयो। विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गर्ने, स्थानीय अभिभावकलाई जागरुक बनाउने, विद्यार्थीहरूलाई विद्यालयप्रति सकारात्मक बनाउने लगायतका प्रशासनिक कामहरूमा उहाँको चाहिँ सकारात्मक सहयोग रह्यो र विद्यालयको प्राय सबै क्रियाकलापमा प्राय चाहिँ उहाँ उपस्थित भएर विद्यालयका विद्यार्थी शिक्षकमा हौसला दिनुहुन्छ।
यहाँ कतिपय मान्छेले शम्भु थापालाई कतिपय मान्छेले नराम्रो पनि भनिराख्दाखेरि स्कुलमा त्यस्तो व्यक्ति राख्न मिल्छ र भन्ने कुराहरू पनि कता कता मैले सुन्नमा आएको छु। यसको विषयमा के भन्नुहुन्छ?
त्यो अब समाजमा विभिन्न खालका मान्छेहरू हुन्छन्। कुनै पनि संस्थालाई राम्रो बनाउने कुरा सबैको प्रयास हुँदैन। समाजमा संस्थाप्रतिको नकारात्मक धारणा भएका पनि मान्छे हुन सक्छन्, त्यसको परिणाम हुन सक्छ भन्ने लाग्छ मलाई।
हजुर।
जब विद्यालयभित्र उहाँ प्रवेश गर्नुभयो आधिकारिक रूपले विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा, त्यस पछाडि विद्यालयको सबै गतिविधिमा उहाँको चाहिँ सकारात्मक सहयोग र भूमिका रहेको छ। त्यो स्थानीय निकायले, गाउँपालिका, शिक्षा समन्वय एकाइ लगायतका वडाहरूसँग उहाँको समन्वय देख्दाखेरि ती ती हाम्रो निकायहरूले पनि उहाँको सकारात्मक कुरा गरेको र सिफारिस गरेकोबाट उहाँ विद्यालयप्रति सधैँ सकारात्मक हुनुहुन्छ र विद्यालयमा उहाँको प्रवेशले विद्यालयलाई नकारात्मक होइन फाइदा पुगेको छ। यो कुरा हामी प्रमाणका साथ भन्न सक्छौँ।
कस्तो नजरले हेर्नुहुन्छ शम्भु थापालाई?
कसलाई? उहाँ विद्यालय र विशेष गरी शिक्षक विद्यार्थीप्रति अत्यन्तै सकारात्मक हुनुहुन्छ।
विद्यालयले गरौँ भन्नेको सबै काममा उहाँ चाहिँ उत्साहित भएर लाग्नुहुन्छ। त्यो उहाँको चाहिँ सकारात्मक पक्ष हो।
यहाँ मैले धेरै पुरानो टिचरहरू अहिले पनि कार्यरत देखिरहेको छु, टिचिङ गरिरहनु भएको छ भने तपाईँको नयाँलाई चाहिँ हामीले दिने कि पुरानोलाई चाहिँ यहाँबाट हटाउने कि भन्ने कुराहरू पनि कतिपय जनताहरूले र यहाँको टोलवासीहरूले भनिराख्दाखेरि हजुरहरूले यो विषयमा चाहिँ कस्तो तरिकाले हेर्नुभएको छ र कुन तरिकाले चाहिँ यसलाई व्यवस्था गर्ने विषयमा कसरी सोचिरहनु भएको छ?
विद्यालय यो सरकारी संस्था हो, यो यहाँलाई जानकारी नै छँदैछ। विद्यालयमा प्रवेश गरेका स्थायी अस्थायी शिक्षकहरूलाई मातहतका कार्यालयहरूले जसरी विद्यालयमा चाहिँ ल्याउनु भएको हुन्छ त्यसै गरी आधिकारिक हिसाबले मात्रै उहाँहरू को बहिर्गमन हुन्छ। विद्यालयमा लामो समयदेखि स्थायी रूपमा कार्यरत साथीहरू, अस्थायी रूपमा कार्यरत साथीहरूलाई एउटा क्राइटेरिया नबनेसम्म उहाँहरू आफ्नो समय रहेसम्म यस विद्यालयमा उहाँहरूले काम गर्न पाउने उहाँहरूको अधिकार हो।
एकजना व्यक्तिले कति वर्षसम्म काम गर्न पाउनुहुन्छ सरकारी नियमअनुसार चाहिँ?
सरकारी नियमअनुसार उहाँहरूले हरेक शिक्षकले चाहिँ आफ्नो उमेरको 60 वर्षसम्म विद्यालयमा सेवा गर्न पाउँछन्, यदि अरू कुनै निर्णय नभएमा।
60 वर्षसम्ममा तपाईँको आँखा नदेख्नु होला, कान नसुन्नु होला, त्यस्ता व्यक्तिलाई पनि जागिर दिने व्यवस्था छ र सरकारबाट?
त्यस्तो विशेष परिस्थिति आएमा उहाँहरू विद्यालय छोड्नुहुन्छ, तर अहिलेसम्म हामी कहाँ कार्यरत साथीहरू सक्रिय हुनुहुन्छ, उहाँहरूलाई त्यस्तो अवस्था आइपरेको छैन।
नयाँले जागिर खान्छु भन्यो भने चाहिँ कसरी व्यवस्था गर्नुहुन्छ त?
यो विद्यालयले आफै निर्णय गरेर कसैलाई नयाँलाई वा आफ्नो भनेर वरपरको भनेर विद्यालयले ठाउँ दिन सक्दैन, किनभने विद्यालयमा यो सरकारी संस्था भएको कारणले गर्दाखेरि शिक्षक सेवा आयोगबाट सिफारिस भई स्थायी शिक्षकहरू विभिन्न क्षेत्रबाट आउनुहुन्छ र विद्यालयमा अस्थायी स्थायी जुन रूपमा नियुक्ति भए पनि उहाँहरूले आफ्नो नियमअनुसार काम गर्दै अगाडि बढ्नुहुन्छ। स्थानीयलाई नै भनेर कुनै विशेष व्यवस्था हुने व्यवस्था छैन।
अहिले पहिलाको परम्परामा र आधुनिक युगमा चाहिँ के फरक देखिरहनु भएको छ र के फरक पाउनु भएको छ तपाईँले यो स्कुलबाट?
म यो विद्यालयमा विगत लामो समयदेखि अध्यापनरत छु। विगत 22-23 वर्ष अगाडिदेखि नै म यो विद्यालयमा अध्यापन गर्दै आएको कारणले गर्दाखेरि विद्यालयको भौतिक स्वरूपमा हामीले पूर्णतया परिवर्तन गरिसकेका छौँ। विद्यालयको शैक्षिक गतिविधिमा पनि हामी धेरै अगाडि बढिसकेका छौँ। विगतमा हामी एउटा पाठ्यपुस्तकको भरमा विद्यार्थीलाई टहरमा राखेर चाहिँ पठन पाठन गराइरहेका थियौँ भने अहिले हामीसँग कक्षा 9-10 मा स्मार्ट बोर्डबाट हामी पठन पाठन गराइरहेका छौँ। अधिकांश शिक्षकहरू प्रविधि मैत्री हुनुहुन्छ, अधिकांश कम्प्युटर चलाउनुहुन्छ। उहाँहरूले चाहिँ ओभरहेड प्रोजेक्टर मार्फत क्लास लिन पनि सक्नुहुन्छ। कम्प्युटरका क्लासहरू हामीले अतिरिक्त रूपमा राखेका छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न खालका शैक्षणिक विधि र चाहिँ प्रविधिहरूलाई तालमेल मिलाएर अहिले प्रविधि मैत्री शिक्षण चाहिँ अहिले हामी गराएका छौँ।
ओके।
विगत र वर्तमानमा त्यही फरक हामी पाउँछौँ।
हाम्रो यो सरकारी स्कुल हो होइन? सरकारी स्कुलमा अब अहिले जाडो समय पनि आइरहेको छ, विद्यार्थीहरूलाई जाडोको न्यानो कपडा पनि व्यवस्था गर्नु पर्ला, कसरी व्यवस्था गरिरहनु भएको छ?
हजुर, विद्यालयले विगतदेखि नै हाम्रो विद्यालयमा भएका असहाय नानीहरू, कमजोर आर्थिक अवस्था भएका बालबालिकाहरूलाई विभिन्न अवसरहरू दिने गरेको छ। यसपालि मात्रै होइन, विगतदेखि नै न्याना कपडाहरू, उनीहरूलाई चाहिने स्टेसनरी सामानहरू विद्यालय व्यवस्थापन समिति पूर्ण रूपमा जिम्मेवार भएर विगतदेखि नै सहयोग गर्दै आएको छ। र यसपालि पनि हामीले विभिन्न संस्थाहरूलाई गुहारेर हामीले 2-3 चरणमा चाहिँ न्यानो लुगा यसैपालि पनि वितरण गरिसकेका छौँ केही असहाय भाइ बहिनीहरूलाई भने समग्र विद्यालयका सम्पूर्ण विद्यार्थीहरूका लागि चाहिँ हामीले तत्कालै ट्र्याकसुट सहितको न्यानो कपडा चाहिँ अब एक हप्ताभित्रमा चाहिँ उपलब्ध गराउँदैछौँ। यसरी अघि बढिरहेछौँ।
एकजना बच्चाले अथवा एकजना विद्यार्थीले महिनाको फी कति तिर्नुपर्छ?
फी तिर्नु पर्दैन,
वर्षभरि फी फ्री हो?
फी फ्री हो। हामी कहाँ +2सम्म फ्री हो।
सबै विद्यार्थीलाई फ्री हो? +2 पछि चाहिँ फी लिनुहुन्छ?
+2सम्म मात्रै हाम्रो विद्यालयमा छ। ब्याचलर पढ्न अन्त जान्छन्। हामी कहाँ विद्यार्थीले मासिक फी 1 रुपियाँ पनि तिर्नु पर्दैन, त्यो इसिडीदेखि कक्षा 12सम्म।
एक्जामको देखि लिएर एक्जामको चाहिँ तिर्नुपर्छ?
एक्जाम फीहरू तिर्नुपर्छ। हजुर, एक्जामको फी अब कागज, उहाँहरूले लेख्ने उत्तर पुस्तिका र प्रश्नपत्रलाई धान्ने गरी हामी न्यूनतम रूपमा लिन्छौँ।
एक्जामको चाहिँ कति तिर्नुपर्छ? त्यो पनि सरकारले दिन्छ होइन र?
सरकारले दिँदैन त्यो।
पुस्तकहरू सरकारले दिँदैन?
हामीले हाम्रो विद्यालयबाट शनिबार पनि कतिपय शिक्षक विद्यार्थीहरू उपस्थित भएर शनिबारीय परीक्षा लिन्छौँ। त्यो पनि हाम्रो विद्यालयले सामान्य शुल्कमा गरिरहेको छ, अतिरिक्त परीक्षाहरू पनि। र विभिन्न खालका क्लास टेस्टहरू, युनिट टेस्टहरू, साप्ताहिक रूपमा लिने परीक्षाहरू पनि हामीले बिना शुल्क नै चलाइरहेका छौँ। र टर्मिनल इक्जामहरू जो हामीले वर्षमा चाहिँ 4 चोटि गर्छौँ, ती परीक्षामा चाहिँ विद्यार्थीले सामान्य शुल्क तिर्नुपर्ने हुन्छ।
निम्न वर्गका विद्यार्थीहरू पनि होलान् पक्कै पनि।
हामी कहाँ न्यून वर्गको विद्यार्थी भनेर हामीले 30 देखि 35 जना विद्यार्थीहरूलाई छुट्याएका छौँ। उनीहरूलाई टोटल्ली सबै कुरा फ्री छ। यो परीक्षा फी पनि हामी लिँदैनौँ।
सम्पूर्ण त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 सम्पूर्ण जनताका विद्यार्थीहरू, अभिभावकका विद्यार्थीहरू यो स्कुलमा पढिरहेका छन् भने अभिभावकहरूलाई चाहिँ यो स्कुलको विषयमा कतिपय कुराहरूमा चाहिँ नेगेटिभ पनि आइरहेको हुन्छ, कतिपय कुरामा पोजिटिभ पनि आइरहेको हुन्छ, कतिपय टिचरले पिटेको भन्ने कुरा पनि आइरहेको हुन्छ, कतिपय टिचरले राम्रो गरे भने पनि आइरहेको छ। तर मैले जोड्न खोजेको चाहिँ स्कुलमा टिचरहरूले पिट्छ कि पिट्दैन? यो स्कुलमा तपाईँको धेरै मात्रामा चाहिँ स्कुलमा टिचरले पिटेको भन्ने धेरै गुनासो, जनगुनासो नै आइरहेको छ। स्कुलमा चाहिँ पिट्छ कि पिट्दैन?
अब शिक्षामा एउटा नयाँ परिवर्तन आइसकेको छ। हामी विद्यालयभित्र लौरो प्रयोगै गर्दैनौँ, त्यो अहिले चाहिँ पूर्ण रूपमा हटिसकेको छ। हाम्रो सोच के छ भने सजायले विद्यार्थीलाई बिगार्छ, त्यस कारणले हामी सकेसम्म मायालु वातावरणमा उनीहरूलाई विद्यालय आउँ बनाउने, विद्यालयमा सर म्याडमहरूसँग घुलमिल हुन लगाउने गरेर चाहिँ पठन पाठन गरिरहेका छौँ। सामान्य रूपमा कतैबाट उठेको भए पनि मलाई लाग्छ यो तथ्य कुरा होइन। विद्यालयमा पूर्णतया मैत्रीपूर्ण वातावरणमा पठन पाठन हुन्छ।
अब यो स्कुलमा अझै धेरै कुराहरू व्यवस्था गर्नको लागि धेरै कुराहरू बाँकी होला। के के कुराहरूमा चाहिँ व्यवस्था गर्नुपर्ने छ र के के कुराहरू चेन्ज गर्दाखेरि चाहिँ अझै यो स्कुल भने जस्तो हुन्छ होइन? यो स्कुललाई चाहिँ अझै अगाडि बढाउनको लागि, अझै राम्रो बनाउनको लागि चाहिँ के कुराहरू चेन्ज गर्नु पर्ला?
हामी हाम्रो तर्फबाट अत्यन्तै प्रतिबद्ध भएर लागेका छौँ। हाम्रो विद्यालयको 3वटा समिति छ, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र सल्लाहकार समिति। सम्पूर्ण रूपले उहाँहरू विद्यालयको हितका लागि लाग्नु भएको छ। अब हामी विद्यालयमा भौतिक रूपमा झन्डै झन्डै पूर्ण छौँ। शैक्षिक रूपमा प्रविधिको रूपमा चाहिँ अझै हामी प्रोसेसमा छौँ। त्यस कारणले प्रविधि भित्र्याउने कुरामा, अब सबै कक्षामा स्मार्ट बोर्ड भित्र्याउने कुरामा लगायतका कुराहरूमा चाहिँ हामी अझै अगाडि बढिरहेका छौँ। त्यो हाम्रो यात्रा जारी छ। मलाई लाग्छ यो कुरामा हामी निरन्तर अगाडि बढ्नेछौँ र हाम्रो अभिष्ट हामी पुरा गर्नेछौँ।
हुन्छ, धेरै धेरै धन्यवाद। हामी अन्तिममा छौँ। अन्तिममा सम्पूर्ण हाम्रो यहाँको अभिभावकज्यूहरूलाई के भन्न चाहनुहुन्छ?
अभिभावकज्यूहरूलाई हामीले पटक पटक जम्मा गरेर भन्ने गरेका छौँ। उहाँहरू बालबालिकालाई उपयुक्त वातावरण दिने कुरामा सकारात्मक हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। जबसम्म अभिभावकले आफ्ना बालबालिकालाई 18 घन्टा घरमा रहँदाखेरि उपयुक्त वातावरण दिन सक्नुहुन्न, तबसम्म विद्यालयले फड्को मार्न गाह्रो हुन्छ। हामी शिक्षकहरूले जति मरिमेट्दाखेरि पनि त्यो सम्भावना नहुन सक्छ। त्यसैले अभिभावक शिक्षालाई हामी जोड गरिरहेछौँ। बेला बेलामा हामी विद्यालयमा बोलाएर हामी मार्फत र विभिन्न खालका अभिमुखीकरण कार्यक्रम आयोजना गरेर अभिभावकलाई शिक्षा दिन लागिरहेका छौँ, जसले गर्दा उहाँहरूले आफ्नो बालबालिकालाई घरमा उपयुक्त वातावरण दिएर विद्यालयको उद्देश्यलाई पुरा गर्न सफल हुनुहोस् भनेर हामी चाहना राखिरहेका छौँ।
हुन्छ, धेरै धेरै धन्यवाद, समय दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद आभार प्रकट गर्दै अहिले छुट्टिन्छौँ हामी।
हुन्छ, यहाँलाई पनि धन्यवाद, विद्यालयमा आएर यति कुराहरू राख्ने मौका दिनुभयो। हुन्छ, धन्यवाद।